नमोस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष यो महाभारतको सम्भव पर्व अन्तर्गत देवता दैत्य आदिको अंशावतारको विषयमा बताउन गइराखेकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हजुरहरूले मेरो यो भिडियो हेरेर मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला र विभिन्न ज्ञान लाभ लिन सक्नुहुन्छ। यहाँ जन्मेजय प्रश्न गर्नुहुन्छ। यो सम्भव पर्वको 67औं अध्यायमा यहाँ भनिएको छ। जन्मेजयले, हे मुनिवर, जन्मेजय र वैशम्पायनको संवाद छ। जन्मेजयले भन्नुहुन्छ, मनुष्य योनिमा उत्पन्न भएका देवता, दानव, गन्धर्व, नाग, राक्षस, सिंह, व्याघ्र, हरिण, सर्प, पक्षी र सम्पूर्ण भूतको जन्मको वृत्तान्त यथार्थ रूपले हे वैशम्पायन मुनि म सुन्न चाहन्छु, हजुरले सुनाउनुहोस्। र यी मनुष्यमा जो महात्मा पुरुष छ यिनको सबै प्राणीका जन्म र कर्मको विषयमा बताउनुहोस् भनेर जन्मेजयले प्रश्न गर्नुभयो वैशम्पायनसँग। र वैशम्पायनले भन्नुहुन्छ जन्मेजयलाई, हे जन्मेजय सुन, मनुष्यमा जो देवता र दानवहरू प्रकट भए सबको जन्मको मैले सबै परिचय पहिला नै दिइसकेँ। अब विप्रचिति नाम गरेको विख्यात जुन दानव थियो त्यो दानव चाहिँ मनुष्यमा श्रेष्ठ जरासन्ध नामको विख्यात राजा भयो। भनेपछि पहिलो जुनीको विप्रचिति नै जरासन्ध भएर जन्मन आएको रहेछ। र हिरण्यकश्यपु नामले प्रसिद्ध जो दितिको पुत्र थियो त्यो चाहिँ मनुष्यलोकमा नरश्रेष्ठ शिशुपाल भएर आयो भन्नुहुन्छ तेस्रो र चौथो श्लोकमा। त्यसपछि प्रहलादका छोटो कान्छो भाइ सम्राट चाहिँ जुन सम्राट नामले विख्यात दैत्य थियो त्यो चाहिँ बाल्लिक देशका सुप्रसिद्ध राजा को भएछ त? शल्य भएछ। र प्रहलादको दोस्रो भाइ जसको नाम अनुराध थियो, अनुराध चाहिँ धृष्टकेतु नामक राजा भए। त्यसपछि फेरि जो शिवी नामक दैत्य थियो ऊ चाहिँ के भयो त? पृथ्वीमा द्रुम नामले विख्यात भयो। अघि एकपटक यो द्वापरयुगको अन्त्यमा पापीहरू बढिसकेपछि देवताहरू भगवान विष्णु कहाँ शरण लिन पुगे र भगवान विष्णुले आकाशवाणी मार्फत सम्पूर्ण जति पनि देव, दानव, असुर, गन्धर्व, किन्नर जति जे जे छ सबै मनुष्यलोक पृथ्वी तलमा मनुष्य भएर जन्म लिन आओ, सबै भएर पृथ्वीको भारहरण गर्नुपर्छ भनेर भगवान नारायणले आज्ञा दिनुभयो हुनाले यसरी जो शिवी नामक दैत्य पनि थियो त्यो दैत्य चाहिँ पृथ्वीमा द्रुम नामक राजा भएर रह्यो भनेको छ। असुरमा श्रेष्ठ जो बास्कल थियो त्यो चाहिँ भगदत्त नामका राजा भएर जन्मन पुग्यो भनेको छ। र यसै गरी जो जो अय, शिरा, अश्वशिरा, वीर्यवान, अयशङ्कु, गगनमूर्धा, वेगवान यी सम्पूर्ण महापराक्रमी दैत्य चाहिँ केकय देशका प्रधान प्रधान महात्मा राजाको रूपमा जन्म लिन आए भनेर वर्णन गर्नुभएको छ।